यो निर्वाचनको मिति तोकिँदै गर्दाखेरि एउटा त्रुटि चाहिँ भयो जस्तो लाग्यो मलाई है। यो भिडियो सबैमा सेयर गरेर पुऱ्याइदिनु होला, जसले बालेनलाई चाहिँ नेक्स्ट प्राइम मिनिस्टरको रूपमा हेर्न चाहनु भएको छ जेनजी पुस्ताले। यहाँनिर तपाईँले मतदाता नामावली चाहिँ 2073 73को चाहिँ 4को 2को दफा 2मा हेर्नुहोस् तल, यहाँनिर निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनको लागि मतदाता नामावली नाम दर्ता गरिने छैन भनेको हो। अब यी जेनजी पुस्ताका कतिपय 16 के अरे 17 पुगेर 18 लाग्दै गरेका, 1-2 महिनामा लाग्दै गरेका अथवा भर्खर 18 लागेका, कतिपय चाहिँ पछिल्लो पहिलाको निर्वाचनमा 15 वर्षका भएका, अहिले चाहिँ 17, 18, 19 वर्ष, 20 वर्ष, 21 वर्ष भएका चाहिँ जेनजी पुस्ताले त भोट गर्न नपाउने भए। यो चाहिँ चुनावको मिति नतोकिदिएर एक दुई दिन चाहिँ ल तिमीहरूलाई चाहिँ अब यो निर्वाचन यो यो कुराहरू छ, निर्वाचनमा के अरे आयोगमा गएर चाहिँ तिमीहरूले आफ्नो भोट रेजिस्टर गर, भोट रेजिस्टर एउटा आइडी बनाऊ, भोट गर्ने एउटा भोटिङ कार्ड बनाऊ, त्यस पछाडि मात्रै बल्ल चाहिँ नि यो निर्वाचनको मिति तोकिनेछ भनेको भए चाहिँ यी सबै जेनजी पुस्ताको प्रतिनिधित्व हुने थियो र उनीहरूले चाहेको अनुसारले आफूले मन परेकोलाई रोज्न पाउने थिए। अब यो नभइसके पछाडि भनेको त फेरि उही पुरानै का हालिमुहाली हुने चान्सेस छ। अनलेस अब यो संशोधन गरियो भने अथवा निर्वाचन प्रणालीमै पनि संशोधन गरेर, अब संविधानमै पनि संशोधन गरेर तपाईँको अब प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्र प्रमुखको अवधारणालाई ल्याइयो भने अब त्यो भिन्नै कुरा होला। नभए भने चाहिँ यही कानुनमा टेकेर हो भने चाहिँ निर्वाचनको मिति घोषणा भइसकेको सो निर्वाचन भइसकेपछि सो निर्वाचनको प्रयोजनको लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भन्ने बित्तिकै, र यहाँ तल पनि हेर्नुहोस्, यो राम्ररी हेर्नु होला है। अब यो बालेनको सपोर्टरहरू र जेनजी पुस्ताको लागि भनेको त्यही भएर मैले अस्तिदेखि भनिरहेको थिएँ, हामी मिलेर जानुपर्ने हुन्छ, सबै एकले अर्कालाई, रविले बालेनलाई, बालेनले रविलाई हेट गर्ने होइन र हेट फैलाउने होइन, डिफेम गर्ने होइन, एकअर्कामा मिलेर जानुपर्छ। र यी दुईटा शक्ति नमिलिकन चाहिँ नेपालमा फेरि पुरानै शक्ति आउन सक्छन् भनेर मैले यो कारणको लागि भनेको। यसलाई सक्दो सेयर गर्नुहोला र सबै बालेनको र जेनजी पुस्ताको सामु पुर्याइदिनु होला। Thank you so much.